नेकपा माओवादी केन्द्रकी समानुपातिक सांसद छिरिङ ल्यामु लामाको चरित्र हत्या गरेको आरोपमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकट एक युवा नेता पक्राउ परेका छन्। सांसद लामाले दिएको उजुरीका आधारमा प्रहरीको साइबर ब्युरोले राप्रपा निकट प्रजातान्त्रिक युवा संगठनका केन्द्रीय सदस्य रमेश बहादुर बडु बागलाई पक्राउ गरेको हो। पक्राउ परेका बागलाई काठमाडौँ जिल्ला अदालतले 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाउन अनुमति दिएको ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीले बताएका छन्। विवादको केन्द्रमा एक टिकटक भिडियो रहेको छ, जसमा सांसद लामा एक युवकसँग चुम्बन गरिरहेको देखिन्छ। बागले गत असार 19 गते उक्त भिडियो आफ्नो फेसबुकमा शेयर गरेका थिए। सांसद लामाले भने उक्त भिडियो एआई को प्रयोग गरी बनाइएको र आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले सामाजिक सञ्जालमा फैलाइएको आरोप लगाएकी छन्। तर पक्राउ परेका बागले प्रहरी समक्ष दिएको बयानमा उक्त भिडियो सांसद लामा आफैले आफ्नो टिकटक अकाउन्टमा राखेको र आफूले केवल के हो यस्तो भनी प्रश्न गर्दै शेयर मात्र गरेको दावी गरेका छन्। सामाजिक सञ्जालमा देखिएको स्क्रिनसट अनुसार भिडियो छिरिङ 12 SEP नामक टिकटक अकाउन्टबाट पोस्ट भएको देखिन्छ। यद्यपि हाल उक्त टिकटक अकाउन्ट निष्क्रिय छ। यो विषयले तब थप चर्चा पायो जब जनआस्था साप्ताहिकले पनि सांसद लामाको चुम्बन सहितको तस्बिर प्रकाशित गर्यो। तर सांसद लामाले उक्त सञ्चार माध्यम विरुद्ध भने कुनै उजुरी दिएकी छैनन्। राप्रपाले सञ्चार माध्यममा प्रकाशित सामग्री र स्वयं सांसदले सार्वजनिक गरेको भिडियो शेयर गरेकै आधारमा आफ्नो युवा नेतालाई पक्राउ गरिएको भन्दै घोर आपत्ति जनाएको छ। पार्टीले यसलाई अभिव्यक्ति स्वतन्त्रता र विधिको शासनमाथिको उपहास भनेको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले विज्ञप्ति जारी गर्दै भनेका छन्, सांसद स्वयंले टिकटकमा पोस्ट गरेको सामग्रीलाई शेयर गरेको कसुरमा पक्राउ गर्ने र अनावश्यक दुःख दिने कार्यले लोकतान्त्रिक मूल्य मान्यताको उपहास गरेको छ। युवा नेता बागको अविलम्ब र बिना शर्त रिहाईका लागि राप्रपा सरकारसँग जोरदार माग गर्दछ। यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि सामाजिक सञ्जाल मार्फत कडा विरोध जनाएका छन्। उनले लेखेका छन्, काण्ड आफै मचाउने, भिडियो आफै पोस्ट गर्ने, पत्रिकामा लेख्न आफै लगाउने, तर त्यसबारे प्रश्न गर्दा मान्छे थुन्ने, यस्ता अलोकतान्त्रिक गतिविधिको हामी घोर भर्त्सना गर्दछौं। यो घटनाप्रति राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि आपत्ति जनाउँदै तत्काल रिहाईको माग गरेका छन्। सामाजिक सञ्जालमा आएको सामग्री शेयर गरेको लेखेको भरमा एकपछि अर्कोलाई मुद्दा लगाउने, थुन्ने जस्ता क्रियाकलाप विचार अभिव्यक्ति स्वतन्त्रता विरुद्धको क्रियाकलाप हो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पक्राउ परेका रमेश बागको अविलम्ब रिहाईको माग गर्दछु। यो घटनाले व्यक्तिगत गोपनीयता, सामाजिक सञ्जालको प्रयोग, अभिव्यक्ति स्वतन्त्रताको सीमा र राजनीतिक प्रतिशोध जस्ता गम्भीर विषयहरूलाई एकसाथ सतहमा ल्याइदिएको छ। प्रहरीको अनुसन्धानपछि मात्रै भिडियोको वास्तविकता र घटनाको थप विवरण बाहिर आउनेछ। तर शेयर गरेकै आधारमा पक्राउ गरिएको भन्दै सामाजिक सञ्जालमा समेत प्रश्न उठिरहेको छ।